Morning, as usual, we are here.
Hello guys, welcome to
Funny funny गर्नुहुन्छ कहिलेकाहीँ मलाई फन गरेर एकदम जोकर जोकरको पनि काम आइरहेछ।
Sometimes we have to be funny in our life.
Yes, I think so.
We don't have to be boring all the time and serious all the time.
Not boring all the time. A अब Yes, Sam.
Yes, Sam. School जान मन लागिरहेछ? किन होला? किन मन लागेन? के गर्नु?
ले ले।
आजको सबैभन्दा ह्यान्डसम यो हो स्कुलको।
आजको सबभन्दा ह्यान्डसम को रे?
श्यामु रोय।
ओ सामु, ल सामु, सबभन्दा सामुको साथीको बाबा गएछ है।
घाम लागेको।
हामी चाहिँ आज हाम्रो गाउँ नजिकैको एउटा 1700 शताब्दीको, 17औँ शताब्दीको युनिभर्सिटीतिर घुम्न जाँदैछौँ। यो चाहिँ एउटा नर्थ क्यारोलाइनाको प्रतिष्ठित विश्वविद्यालय हो, जहाँ चाहिँ धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरू पठन पाठन गर्छन्। सायद नेपाली स्टुडेन्ट पनि छ, हाम्रो एकजना भाइ पनि यहीँ पढ्छ। यो चाहिँ एकदमै प्रसिद्ध छ विश्वभरि यो युनिभर्सिटी। नर्थ क्यारोलाइनामा खास गरी दुईवटा युनिभर्सिटी एकदमै प्रख्यात छ। एउटा ड्युक युनिभर्सिटी भइहाल्यो, अनि आज चाहिँ छोराछोरी छैन, हामीले मिस गरिरहेको छ, उनीहरू स्कुल गएका छन्। अनि अर्को चाहिँ ल यो भाइलाई चाहिँ जाडो भएको रहेनछ है, जाडो भएको छैन विद्यार्थीलाई चाहिँ।
विद्यार्थी
यहाँनिर टावर छ।
17औँ शताब्दीको टावर हो यो सबै हो।
सबै यो संरचनाहरू चाहिँ 1700 शताब्दीको हो। अब एकछिन हामी यहाँ टुर गर्छौँ। मलाई लाग्छ आजको दिन पनि एकदमै सुमधुर राम्रो हुनेछ। फुर्सदको समयमा वरिपरि घुम्नु नै आफ्नो मानसिक स्वास्थ्यको लागि धेरै फाइदाजनक हुन्छ। विद्यार्थीहरू सबैजना हिँडिरहेको छ बाटोमा, उनीहरूको स्कुल टाइम कलेज टाइम भयो। फ्री बस छ यहाँ, सायद फ्री होला, मलाई त्यति थाहा भएन। डुरामा त फ्री थियो, युएनसीमा चाहिँ फ्री नहुन सक्छ। अनि अब हामीले यता जाने गाडीलाई जान दियौँ, कुरेर बसिरहेको छ, हामीले यिनीहरूलाई जान दिन्छौँ। ए यो चाहिँ लन मोर गर्ने गाडी रहेछ। यतापट्टि पनि यस्तो छ, पार्किङ ठुलो छ यहाँ। अनि एकजना बहिनी चाहिँ यहाँ गल्फ
गल्फ कार्टमा खास लिएर आउनुलाई पछाडि
कार्टमा सायद स्कुल कलेज जाँदै होलिन् यी बहिनी पढ्नलाई। गल्फ कार्ट छोडेर किन कार नल्याएको नि आज?
होइन, यो चाहिँ यहाँ म्यानेजमेन्टको मान्छे मात्रै चढ्नु पाउने गल्फ कार्ट, त्यो कहाँ विद्यार्थीले यिनीहरूलाई चाहिँ भित्रभित्र हिँड्नलाई पनि यो वरिपरि टाउनकै उसले पनि अब गाडी लिएर गएर पार्किङ गर्न अप्ठ्यारो भयो भएर चाहिँ यो चाहिँ गल्फ कार्ट सानो भएको भएर चाहिँ यो हिँड्ने वाकिङ ट्रायलहरूमा पनि छिर्छ यो चाहिँ।
हो? ए म त्यही त भने।
त्यस कारणले गर्दाखेरि मान्छेहरूले युज गर्छन्।
हामीले पहिला टेक्सासमा घर हुँदाखेरि हामीले एउटा किन्ने भनेको थियो है त्यो बेलामा।
हो, यो चाहिँ वरिपरि घुम्नलाई, कहिलेकाहीँ फ्यामिली टुर गर्नलाई, ब्याट्री चार्ज गर्ने, अनि भित्रभित्र त्यो चलाउने ठाउँ पनि थियो त्यहाँ चाहिँ, त्यही भएर हो यहाँ त अब होइन।
ए यतापट्टि चाहिँ भिजिटर सेन्टर रहेछ। भिजिटर सेन्टर भनेको चाहिँ अब कसैलाई केही इन्फर्मेसन चाहियो भने विद्यार्थी हुन्छ, अभिभावकहरू र यहाँ हिँड्ने मान्छेहरूलाई केही चाहियो भने चाहिँ यहाँ यो सेन्टरबाट जानकारीहरू पाउन सकिन्छ। कन्स्ट्रक्सन भइरहेछ यो ठाउँ चाहिँ, यहाँनिर एरिया छ
विद्यार्थीहरू धेरै देखिन्छ, यङ्स्टरहरू यहाँ चाहिँ दौडिरहेको हुन्छन्, विद्यार्थीहरू खेलिरहेको हुन्छन्, अनि यङ भाइब छ यो ठाउँमा चाहिँ। यसमा कलेज टाउन भन्छ यसलाई चाहिँ। कलेज टाउन भनेको चाहिँ यहाँ धेरै जसो चाहिँ विद्यार्थी नै छन्, बस्ने पनि बस्ने मान्छे अनि पढ्न आउने पनि विद्यार्थी नै हुन्छन्, अनि प्रोफेसरहरू। कलेज टाउन भनेको यो पुरै एरिया चाहिँ यो कलेजले गर्दाखेरि यसको मेन बिजनेस पनि यही हो। यहाँको रेस्टुरेन्टहरूमा खाने पनि यही विद्यार्थी नै हुन्, खर्च गर्ने पनि। अब यी भर्खरका यी आप्रवासी चाइनिज जस्ता देखिने यो कोरियन, चाइनिज, जापानिज के हुन् होइन, यिनीहरूको एक हुँदैछ यो चाहिँ होइन। अनि यिनीहरू एउटा क्लासबाट अर्को क्लास गएर होलान्।
विद्यार्थीहरू।
यहाँ चाहिँ के हुन्छ भने एउटा बिल्डिङमा एउटा क्लास हुन्छ भनेदेखि हाम्रो चाहिँ फायर ट्रक आयो यहाँ। फायर ट्रक पनि यो कलेजकै हो यो। अनि फायर ट्रक चाहिँ कलेजकै कलर गरेको छ, किनभने यहाँ चाहिँ यो स्ट्रिट साइन पनि त्यहाँ नाम लेखिएको छ जुन चाहिँ स्ट्रिटको। अर्को पनि आयो उताबाट फायर ट्रक।
अब हामी सर्नुपर्ने हो कि?
अनि हामी सर्नु पर्दैन, उनीहरूले सर्छ। त्यो गाडीले सर्यो किनभने चाहिँ अब यसलाई आउनु दिनु पऱ्यो।
यसलाई बाटो दिनलाई यस्तो छोप्नु हुँदैन, झन्डै हानिदिएको। यो छोड्नु भनेको अब यसले टिकट दिन सक्छ यसलाई।
यसले खास बाटो छोड्नु लागेको थियो, डरायो कि। यस्तै हो, मान्छे आत्तिन्छ एकैचोटि पछाडिबाट आउँदाखेरि।
म पनि आत्तिन्छु नि यस्तो इमर्जेन्सीलाई आयो भने के गरौँ के गरौँ हुन्छ। अनि म
त्यो बेलामा साइडमा जाने हो। अब त्यहाँबाट चाहिँ ऊ यता आउनुलाई पनि ऊ अब आत्तियो, किनभने उताबाट गाडी आएर बेला त हानिदिन्छ फेरि। रेड लाइटमा क्रस गर्न हेर्नु पऱ्यो। यस्तै हो, त्यसरी आएर हानिहाल्दैन उनीहरूले पनि।
साइकल धेरै जसोले साइकल युज गरिरह यहाँनिर विद्यार्थीहरूले।
विद्यार्थीहरू होला यिनीहरू।
अनि माथि चाहिँ अब सबभन्दा पहिलो प्राथमिकता चाहिँ पैदल यात्री र बाइसाइकलहरूलाई,
प्राथमिकता एम्बुलेन्स दमकललाई।
एम्बुलेन्स, इमर्जेन्सी दमकललाई।
फोहोर बोक्ने ट्रक आयो उताबाट, यो हरियो रङको फोहोर उठाउने गाडी आयो। अनि यहाँ चाहिँ अब एउटा सानो बजार छ च्यापल हिलको, यहाँ बस स्टेसन छ यता पनि।
बस स्टेसन भइहाल्यो।
अनि यहाँ चाहिँ अब हामी चाहिँ पेड पार्किङ चाहिँ फ्री पार्किङ छैन सबै ठाउँमा। आज चाहिँ अब पेड पार्किङ भए पनि राखेर चाहिँ एकछिन हामी हेर्छौँ वरिपरि, तपाईँहरूलाई पनि देखाउनेछौँ।
हामीहरू चाहिँ रहेछ।
अनि ल हेर्न सक्नुहुनेछ यहाँ बजारमा चाहिँ सबै
आजको भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने हामी पनि धेरै ठाउँहरू पहिला एक्सप्लोर गरेको थिएन, तर आज चाहिँ हामीले मेन मेन ठाउँहरू मात्रै नभएर भित्र लुकेका ठाउँहरू र एकदमै रहस्य खालको ठाउँ पनि हेर्ने मन गरिरहेको छु मैले। ओहो, कति ठुलो प्लान्ट गर्ने प्लान्ट रहेछ है यो प्लान्टर, कति ठुलो, कस्तो राम्रो, मान्छेको जतिकै हाइट रहेछ।
मान्छेको जत्रो हाइट रहेछ। अनि यहाँ एउटा नेपाली रेस्टुरेन्ट पनि छ उता मोमो पाउने, मैले खाएको चाहिँ छैन, तर उता काठमाडौँ कि के भन्ने एउटा रेस्टुरेन्ट छ यहाँ नेपाली।
कहाँनिर? ए अगाडिपट्टि हो नेपाली। ए विद्यार्थीहरूलाई जाडो नहुने रहेछ क्या हो?
यो त जाडो भएर यति लाख हाफ प्यान्ट लाएर हिँड्छन् विद्यार्थीहरूले। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भर्खर भर्खरका यिनीहरू चाहिँ 20, 18, 20, 25 वर्षसम्मका मान्छेहरू धेरै छन्, धेरै। अब यो बेला चाहिँ ठ्याक्कै कलेजमा एउटा क्लासबाट अर्को क्लास जाने भन्छ यिनीहरूको। एउटा बिल्डिङमा एउटा विषय पढाइ हुन्छ भने अर्को बिल्डिङमा अर्को विषय पढाइ हुन्छ, बिचमा अलिकति ग्याप हुन्छ। अनि के गर्ने हो भने एउटा क्लास सकेपछि अनि कुन बिल्डिङमा भन्ने हुन्छ, कुन बिल्डिङको कुन रुममा आउँछ प्रोफेसर, त्यो ठाउँमा आफू जाने हो। नेपालमा चाहिँ एउटै क्लासरुममा बसिरहने हुन्छ, अनि त्यसपछि आएर चाहिँ टिचर चाहिँ चेन्ज भइरहन्छ नि त्यही कोठामा बस्ने। यहाँ चाहिँ के हुँदो रहेछ भनेदेखि एउटाबाट चाहिँ अर्को बिल्डिङमा जाने, कुन कोठामा हुन्छ त्यहाँ चाहिँ प्रोफेसर आइपुग्यो भने त्यो टाइममा बिचमा अलिकति इन्टरभल त्यहाँ हुन्छ हरेक क्लासहरूको बिचमा। यो चाहिँ म पनि अब अमेरिकन युनिभर्सिटीमा अलिकति समय पढ्ने मौका पाएको थिएँ, त्यो भएर थाहा पाएको यो कुरा चाहिँ। कोही साइकलमा हिँडिरहेछन् यहाँ
ल यस्तो खालको साइकल म देखाउँछु, सुतेर चलाउने साइकल।
होइन, साइकल सुतेर चलाउने साइकल, आफ्नो आफ्नो सोख मान्छेको। अनि यसमा चाहिँ यो साइकलको लागि छुट्टै लेन पनि छ यो धेरै ठाउँमा चाहिँ। ल ग्रिन लाइट बलिसकेको छ, हामी अगाडि बढिरहेका छौँ बिस्तारै हेर्दै हेर्दै। अब
यो च्यापेल हिल एकदमै महत्त्वपूर्ण एउटा सिटी छ।
यही हो मोमो मास्टर
मोमो मास्टर, नेपाली मोमो मास्टर रहेछ है, मोमो नेपालीको रेस्टुरेन्ट।
रेस्टुरेन्ट। हामी यता आयौँ, यता होइन, हामी यता जानुपर्ने हो।
ओ
अर्को आयो फेरि, त्यहाँ के ठुलै घटना घट्यो जस्तो छ। दुईवटा दमकल, पुलिसको गाडी दौडा दौड छ। यो कलेज टाउन वरिपरि हामी गाडीबाटै सैर गर्नेछौँ एकछिन। यो कलेजमा चाहिँ अब के छ भनेदेखि आफ्नै पुलिस, आफ्नै दमकल, उनीहरूकै कलरको, अनि उनीहरूले एकदम कुनै पनि गेममा चाहिँ अनि युएनसी च्यापल हिलको फेमस चाहिँ यहाँको चाहिँ अब ऊ छ बेसबल छ होइन।
अनि
बेसबलमा चाहिँ यो र ड्युक युनिभर्सिटीको राइभलरी हरेक गेममा, बास्केटबलमा पनि यो पनि दुईवटा ठुल्ठुलो युनिभर्सिटी हो यिनीहरू, दुइटैमा डक्टर नर्स पढाइ हुन्छ। अनि यिनीहरूको
डक्टर नर्स ल पनि पढाइ हुन्छ, सबै पढाइ हुन्छ नि, युनिभर्सिटी भइहाल्यो।
चाहिँ धेरै राइभलरी भन्छ, अपोजिटमा चाहिँ जहिले पनि यिनीहरूको कम्पिटिसन भइरहेको हुन्छ।
हामी चाहिँ पार्किङ खोजिरहेको हो।
पार्किङ पनि घुम्नु लागेको, अनि प्लस अब गाडीबाटै एकचोटि सरर घुमौँ, त्योपछि फेरि पार्किङ हो त्यहाँ अगाडि राखेर चाहिँ लेफ्ट।
यहाँ अब्जे बार रहेछ। यस यहाँ चाहिँ रोडमा यसरी पे पार्किङ भनेर लेखेको छ। अब पार्क अन the hill भनेको छ।
कति समय
आवर्स रहेछ, मिटर पार्किङ रहेछ यहाँ। अब हो, त्यहाँ राख्न मिल्दैन, पछाडि जानुपर्छ।
3 घन्टाभन्दा बढी पैसै तिरे पनि राख्न पाइँदैन। मिलाने।
अब हामी यस्तो राम्रो दिन छ, पुरै घाम लागिरहेछ। अब एकछिन युनिभर्सिटीको ट्राभल गराउँछु म आज हजुरहरूलाई। हरियाली हुन्छ, अहिलेको त फल सिजन भएर राम्रो भएको छैन। अलिक पछि चाहिँ यहाँको मौसम यति राम्रो हुन्छ कि ठ्याक्कै नेपालसँग मिल्दोजुल्दो छ। यहाँको नेपालसँग मिल्दोजुल्दो भएको कारणले एकदमै राम्रो छ। पातहरू यस्तो छ, यो पात सफा गरेको छैन मान्छेले, गर्ने कहिले हो। एकछिन हिँड्नलाई रमाइलो छ यहाँ, एकदमै रमाइलो फिल भइरहेछ एकदम। अब चाहिँ हामी उसमा जान लाग्यो, अब गार्डनमा।
वेदर राम्रो छ अब यो जनवरीमा होइन, डिसेम्बरमा यस्तो वेदर हुनु भने राम्रै हो होइन त?
हो नि, यस्तो राम्रो छ।
टी सर्ट लाएर हिँड्नु मिल्छ, यो त लगाएको मात्रै हो बिहान भएर होइन। टी सर्ट लाउने चट्टै हिँड्ने नर्थ क्यारोलाइनामा, न जाडो न गर्मी। बढीमा एक महिना अलि जाडो होला फेब्रुअरीमा होइन।
त्यति जाडो फिल भइरहेछ नि मलाई त।
गर्मीमा त झन् गर्मी नै हुने हल्का। अब यहाँ हामी कहाँ लान्छौँ हजुरहरूलाई सुमित्राजी, कहाँ लान्छौँ हाम्रो दर्शक?
अब जहाँ जहाँ पुगिन्छ त्यही त्यही हो, केही टुङ्गै छैन, के गर्नु।
अब यो यहाँ आर्बोटेरियम छ, अब एउटा सानो पार्क छ। पार्कमा चाहिँ अब यो फुल वृक्षहरू हुनु पर्ने बेला हो। अब यो सबै कालो कालो भएको छ नि, पात झरेको छ नि, यस्तै छन्, के गर्ने, यो त त्यही देखाउने हुन् होइन। नभए कुरा कहाँबाट ल्याएर देखाउनु हाम्रो
लौ न अनि यस्तो भनिदिने लास्टमा आएर।
होइन, भएको कुरा देखाउनु पऱ्यो। हामी अरू च्यानलहरू जस्तो त्यो ठट्टाइ गर्दैनौँ, जे छ त्यही हो भन्छ।
अब अहिले चाहिँ हामी यहाँ कोकर आर्बोटोरियम जाँदैछौँ।
अब म दौडी, सुमित्राजीलाई दौडाउने पालो। अब ज्याकेट भुइँमा राखेर ब्याग राखेर दौडौँ। अब हामी चाहिँ दिनको कति माइल रे, 2 माइल दौडिनु पर्ने हाम्रो यात्रामा छौँ। यो हरियालीमा चाहिँ यसको यो घाँसको नाम चाहिँ मङ्की ग्रास रे। मङ्की ग्रास भनेको यो हतपत चिसोले नखाने रहेछ, कपाल जस्तो हुँदो रहेछ कि हाम्रो कान्छाको कपाल यस्तै भएर चाहिँ नि फुरुरु बस्ने होइन। त्यही हरियो छ, अरू के छ?
यहाँ लेखाएको छ, यहाँ do not climb लेखेको छ। अब हजुर त्यो रुख चढ्ने काम नगर्नु है, आज धेरै भयो।
आज म मङ्कीबाट मान्छे बन्छु। मान्छेको लागि अरू के छ यहाँ? अब पानीको पनि त्यहाँ फोहोर छ धेरैवटा।
सबै ब्राउन कलर भएको छ अहिले।
यहाँ चाहिँ स्वयंसेवकहरू आएर सफा गरेर हुन्छ टाइम टाइम। पात चोर्न आएनछन् अनि बेला भएको छ, झर्दैछ पात, त्यही भएर नि। यो ठुलो रुख चाहिँ यो सल्लोको रुख हो, अब यो चाहिँ हरियै हुन्छ, अरू सबै काला काला भए स्याहार्ने होला।
खासै अहिले हेर्नलाई त्यस्तो केही एट्र्याक्टिभ कुर्सीहरू यहाँ छ बस्न।
यो हिँड्ने एक्सर्साइजको लागि अलिअलि हिँड्न मिलेको छ। त्यो बाहेक चाहिँ अब वेदर राम्रो छ होइन, हिँड्न लायक वेदर पाउनु नै ठुलो कुरा हो यो जाडो महिनामा होइन। ब्ल्याङ्केटमा घुसेर बस्नु परेको छैन। हामी कहाँ पानी आउने ठाउँसम्म जान्छ फोहोरा।
जान्छ। कति बज्यो अहिले? टाइम कति भयो?
टाइम हाम्रो भएको छ 12:49। हाम्रो पार्किङ चाहिँ 1 बजेर 7 मिनटसम्मको लागि छ भन्नाले हामीसँग अर्को 18 मिनट छ। 18 मिनटमा चाहिँ हामी यहाँबाट निस्किनुपर्ने हुन्छ।
म एउटा टिकटक बनाउँछु है जानुभन्दा अगाडि। ल ओके।
प्लिज
म किन हाँसेँ भने होइन,
के भन्नु त्यो अझै
मैले टिकटकको भिडियो धेरै बनाएँ भने होइन, युट्युबमा भिडियो हालेको कतिजनाले हेऱ्यो अरे?
5जनाले हेर्छ, त्यो 5जनाले गएर हाम्रो पनि टिकटकको पनि भिडियो हेरिदिनु होला भन्नु पर्ला जस्तो।
होइन, प्र्याक्टिस त गरिरहेको छु नि मैले, प्र्याक्टिस भइरहेछ। अब भ्युज र लाइक नआउने त आफ्नो ठाउँमा छ।
त्यस्तो भन्नु थाल्यो भने 5जनाले फेरि पैसा माग्न थाल्छन्, हेरेर कति पैसा दिनु नभए हामी हेर्दैन भन्छन्। त्यो पो गाह्रो छ त यहाँ।
मैले कस्तो खालको हबी गरेको छु भने खर्चालु घुम्न जानुपर्ने खालको।
यो ज्याकेट चाहिँ उल्टो सुल्टो दुईतिरबाट लाउनु मिल्छ। यसको चाहिँ अब एडभर्टाइज गरेर होइन, यो चाहिँ फेरि यो कलर भनेको क्रिसमस कलर हो। यहाँ चाहिँ यस्तो लाइनिङ भएकोलाई चाहिँ क्रिसमसमा लाइन्छ धेरै जस्तो। अनि क्रिसमसको टाइम भर्खर सकिएको छ, त्यही भएर मौसम सुहाउँदो पहिरनमा यसलाई पल्टाइयो अनि लाइयो अनि फेरि हिँडियो नयाँ भिडियोको खोजीमा होइन।
राम्रो छ त, वर्थ इटै भयो नि त, राम्रो छ।
अब यहाँ बाटोको पेटीपेटी हिँड्ने कि
नहिँड्ने बाटोको पेटपेटी अब जाने उता होइन,
पानी बन्द होला त्यहाँ फोहोर
पानी बन्द छैन। ए बाटोको पेटपेटी जाऊँ त।
यो पाको धेरै आयो।
मलाई खास म्युजियम जान मन लागिरहेको थियो।
खै म्युजियम जानलाई हामीसँग समय छैन। अब आज हामीले घरमा अलि धेरै समय बिताएर अब हाम्रो समय सकिसकेको छ पार्किङमा। अब सुमित्राजी हामी गाडीमा बसौँ,
बसौँ अनि जाम तरकारी किन्नलाई।
जाम। हस्,
टेक केयर प्लिज। घुमेर आउँदा आउँदा कति मिनट भयो अरे, कति टाइम बाँकी छ अरे?
अब हामीसँग 10 मिनट टाइम छ। त्यो 10 मिनटभित्र चाहिँ हामीले चाहिँ तरकारी किन्ने ठाउँमा पुगेर तरकारी किनेर अनि फेरि बच्चा लिन पुग्नुपर्छ। 10 मिनट छ, 10 मिनटमा चाहिँ तलमाथि 1-2 मिनट घट्यो भने 8 मिनट हुन्छ। अनि 5 मिनटमा हामीले तरकारी किनेर भ्याउनु पऱ्यो, 3 मिनटमा पैसा तिर्नु पऱ्यो।
ओ my God, अब आज कसरी म,
जे तरकारी पहिला छेउमा भेट्छ लिने दौडिहाल्ने, अब त्यो खोजिरहने उ गर्ने छ होइन।
ओ my God, तरकारी छ।
तरकारी छैन फेरि खानलाई टिकटक खिच्दा खिच्दा युट्युब खिच्दा खिच्दा तरकारी खाने छैन, बिजोग हुँदो रहेछ
अब हेरौँ न, टाइम म्यानेजमेन्ट हुन्छ होला सायद। म त्यति लेट गर्दिनँ। हजुर चारवटा आइटम, म चारवटा आइटम चाहन्छु। म काउली र साग, हजुर चाहिँ
बाटो। ए त्यो
मसरुम र अनि एउटा बोडी के लामो बोडी, अनि गोलभेडा पनि छैन क्यारे होइन घरमा, गोलभेडा अनि एउटा नयाँ केही फ्रुट किनौँला।
छैन,
अनि त्यति किनेर 10 मिनट भ्याइला त। ल हेर्नुहोस् सबैजना, ए 5 मिनटमा हामीले बजारमा गएर तरकारी किनेर अनि गर्न सक्छौँ कि सक्दैनौँ त आज?
10 मिनट होइन 5 मिनट छ। त्यो पनि रेड लाइटले गर्दा त्यो भयो।
ल अब के हुन्छ है हेरौँ।
यस्तै छ American life,
Keep in tune American life, happy wife happy life भने जस्तो ह्याप्पी हस्बेन्ड।
happy wife
अनि म चाहिँ के भन्नु त?
happy wife. सुमित्राले लिएर आइसकेको छ हाम्रो श्यामुलाई।
कसको मामु राम्रो रहेछ भनिदेऊ।
श्यामु
यो मामु राम्रो रहेछ अरे।
किन
कसको साथीको मामु राम्रो कि?
सबैजना बच्चा लिन आएछन् यहाँ गाडीहरू।
चिज गर। Be nice, okay? Be kind, okay? Like him, okay?